Welcome to smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2076 साल पुस 16 गते बुधबार गोरखापत्रको ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यस वस्तुगत खण्डको पहिलो प्रश्नमा रहेको छ, नेपाल सरकार र अमेरिकी मिलेनियम च्यालेन्ज कम्प्याक्ट बीच कहिले सम्झौता भएको थियो? विक्रम सम्वत 2074 भदौ 29 गते। सम्झौता अनुसार अमेरिकाले नेपाललाई 55 अर्ब रुपियाँ अनुदान दिनेछ भने नेपालले 13 अर्ब रुपियाँ विनियोजन गरी साझा कोष बनाइनेछ। यो कोषको रकम विद्युत प्रसारण लाइन र सडक स्तरोन्नतिका लागि परिचालन गरिने नेपाल सरकारले निर्णय गरिसकेको छ। सम्झौता कार्यान्वयनका लागि नेपालको संसदबाट अनुमोदन हुनुपर्नेछ। दोस्रोमा रहेको छ, बृहस्पति र मङ्गल ग्रहको बीचमा फेला परेको धातुयुक्त क्षुद्र ग्रह कुन हो? साइकी। यो ग्रह इटालीको नेपल्समा खगोलशास्त्री इनबल्डी जेस्परिसले पत्ता लगाएका हुन्। यस क्षुद्र ग्रहमा प्रशस्त मात्रामा सुन रहेको अनुमान गरिएको छ। तेस्रोमा रहेको छ, Pokhara premier league PPL T20 प्रतियोगिताको उपाधि कसले जित्यो? चितवन राइनोज। पोखरा रङ्गशाला स्थित क्रिकेट मैदानमा 2076 पुस 12मा सम्पन्न फाइनलमा विराटनगर टाइटन्सलाई 32 रनले हराउँदै चितवनले उपाधि जितेको थियो। चौथोमा रहेको छ, संयुक्त राष्ट्रसङ्घको डिकेड इन रिभ्यू अनुसार दशककै प्रसिद्ध किशोरीका रूपमा कसलाई घोषित गरियो? मलाला युसुफजाईलाई। राष्ट्रसङ्घले एक दशकका प्रमुख घटना, हस्तीहरू र चर्चित सम्झौतालाई समावेश गरी प्रतिवेदन जारी गरेको थियो। प्रतिवेदनमा हाइटीमा सन् 2010मा आएको महाविनाशकारी भूकम्प, सन् 2011मा सिरियामा सुरु भएको सङ्घर्ष, पेरिस जलवायु परिवर्तन सम्झौता र राष्ट्रसङ्घको 2030 एजेन्डा जस्ता प्रमुख विषयलाई समावेश गरिएको छ। सो प्रतिवेदनमा नोबेल शान्ति पुरस्कार विजेता मलालालाई विश्वको सबैभन्दा प्रसिद्ध किशोरी घोषणा गरिएको हो। अर्को प्रश्न रहेको छ, नेपालमा किवी खेतीको सुरुवात कुन जिल्लाबाट भएको हो? दोलखाबाट। दोलखाबाट पहिचान र व्यावसायिक उत्पादन सुरु भएको किवी फलको प्रवर्धनका लागि भीमेश्वर नगरपालिकाले भ्रमण वर्ष 2020 को पहिलो दिन जनवरी 1 मा किवी महोत्सवको आयोजना भइरहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रमसम्म 2076 कार्तिक 29मा नेपाल सरकारबाट मानार्थ नागरिकता कस कसलाई प्रदान गरियो? बेलायतका कोलिन स्थित पुतली बाजे र दक्षिण कोरियाका ओम होङ गिल। नेपालमा उद्योग दिवस कहिले मनाइन्छ? मङ्सिर 9 गते। विक्रमसम्म 2076 को नारा चाहिँ उद्योग र पूर्वाधार समृद्धिको आधार रहेको छ। त्यस्तै नोबेल हिरो उपाधिबाट सम्मानित व्यक्तित्व को हुनुहुन्छ? निर्मल पूर्जा। साहसिक पर्वतारोहणको सम्मान स्वरूप रु 7 लाख प्रदान गरिएको छ। त्यसै the economist intelligence युनिटद्वारा सन् 2019मा प्रकाशित सूची अनुसार बस्नका लागि उत्कृष्ट 10 सहर कुन कुन हुन्? क्रमशः अस्ट्रियाको भिएना, अस्ट्रेलियाको मेलबर्न, सिडनी र एडिलेड, जापानको ओसाका, क्यानाडाको क्यालगेरी, भ्याङ्कुभर र टोरन्टो, जापानको टोकियो, डेनमार्कको कोपेनहेगन रहेका छन्। सो सूची अनुसार बस्नका लागि अयोग्य सहरमा क्रमशः सिरियाको दमास्कस, नाइजेरियाको लागोस, बङ्गलादेशको ढाका, लिबियाको ट्रिपोली, पाकिस्तानको कराँची, पपुवा न्युगिनीको पोर्ट मोर्सबी, जिम्बाब्वेको हरारे, क्यामरुनको डुआला, अल्जेरियाको अल्जियर्स र भेनेजुएलाको काराकस रहेका छन्। दशौं प्रश्नमा रहेको छ, पहिलो नेपाल लोक स्टार बन्न सफल प्रतिभा को हुनुहुन्छ? सनी विश्वकर्मा, रोल्पाका हुनुहुने। AP1 टेलिभिजनबाट प्रसारित नेपाल लोक स्टारमा स्याङ्जाका चेतन गोतामे द्वितीय र उदयपुरका विनोद दनवार तृतीय भएका छन्। प्रथम, द्वितीय, तृतीय हुने प्रतिभालाई क्रमशः 50 लाख, 25 लाख र 10 लाख रुपियाँ प्रदान गरिएको छ। अर्को प्रश्न रहेको छ, छैटौँ इन्टिग्रिटी आइकन 2019को उपाधि हासिल गर्ने राष्ट्र सेवक कर्मचारी को हुनुहुन्छ? काजी मान राई। त्यसै गरी इन्टिग्रिटी विथ कम्प्यासनबाट पुण्य प्रभा देवकोटा मुगुका वरिष्ठ अनमी, त्यस्तै इन्टिग्रिटी विथ इन्सपिरेसनबाट प्रेमबहादुर दरै भानु मावि तनहुँका शिक्षक हुनुहुने। त्यस्तै इन्टिग्रिटी विथ इनोभेसन अवार्डबाट ईश्वरी सुवेदी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका अधिकृत हुनुहुने र इन्टिग्रिटी विथ करेज अवार्डबाट ज्ञानेन्द्र कुमार मिश्र वन तथा वातावरण मन्त्रालयका हुनुहुने, उहाँहरूलाई सम्मानित गरिएको छ। नागरिक स्तरबाट उत्कृष्ट कर्मचारी सम्मानित गर्ने उद्देश्यका साथ इन्टिग्रिटी आइडल अवार्डको सुरुवात सन् 2014देखि भएको हो। नेपालबाट सुरुवात भएको यो अभियान हाल श्रीलङ्का, पाकिस्तान, माली, लाइबेरिया, दक्षिण अफ्रिका, नाइजेरिया, मेक्सिको, नाइजर लगायतका मुलुकमा विस्तार भइसकेको छ। 12औं प्रश्नमा रहेको छ, हालै एसियाली प्रहरी सम्मेलनको आयोजना कहाँ गरियो? काठमाडौँमा विक्रमसम्म 2076 असोज 7 गतेदेखि 9 गतेसम्म आयोजना गरिएको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार 2076बाट सम्मानित स्रष्टा को हुनुहुन्छ? भागीरथी श्रेष्ठ। विश्वमै सबैभन्दा बढी समय शासन गर्ने राजा को हुनुहुन्छ? भूमिबोल अदुल्यादेज थाइल्यान्डका हुनुहुने। त्यस्तै जगदीश घिमिरे स्मृति पुरस्कार पहिलो पटक कसलाई प्रदान गरियो? मनु ब्राजाकी। पुरस्कार राशि रु 51,000 रहेको छ। नेपाल भ्रमण वर्ष 2020 औपचारिक शुभारम्भ कहिले र कहाँ कहाँ हुँदैछ? सन् 2020 जनवरी 1मा। सो दिन आज राजधानी काठमाडौँ र 7वटा प्रदेशबाट एकैसाथ औपचारिक शुभारम्भ हुँदैछ। अर्को प्रश्न रहेको छ, मृत्युको आयु नामक कृतिका लेखक डाक्टर रविन्द्र समीर हुन् भने गुलाबी उमेर नामक कृतिका लेखक को हुन्? अमर न्यौपाने। त्यस्तै विश्वमै पहिलो पटक उड्ने कार कहाँ निर्माण गरिएको छ? अमेरिकामा। TFX नामक सो कार 160 किलोमिटर प्रति घण्टाको गतिमा 640 किलोमिटरसम्म उडान भर्न सक्छ। सो कारलाई उडान भर्न तथा अवतरणका लागि कुनै विमानस्थलको आवश्यकता नपर्ने साथै सबै खालको सडक एवं राजमार्गमा गुड्न सक्ने रहेको छ। उक्त कार सन् 2020 देखि बजारमा उपलब्ध हुनेछ। अर्को प्रश्न रहेको छ, विदेशीहरूका लागि गोल्ड कार्ड भिसा योजना सुरु गर्ने राष्ट्र कुन हो? संयुक्त अरब इमिरेट्स UAE। त्यसै नेपालमा हाल आरोहणका लागि खुला गरिएका हिमालको सङ्ख्या कति रहेका छन्? 415वटा। डिस्कभरी च्यानलद्वारा प्रकाशित संसार परिवर्तन गर्न सक्ने 5 युवतीको सूची 2019मा पढ्न सफल नेपाली चेली को हुन्? कञ्चन अमात्य। कर्णाली प्रदेशद्वारा विपद दुर्घटना कार्यक्रम कहिलेदेखि सुरु गरिएको हो? विक्रमसम्म 2076 असोज 6 गतेदेखि। विक्रमसम्म 2076 भदौ 23मा मनाइएको राष्ट्रिय बाल दिवसको नारा के हो? सुनिश्चित बाल अधिकार, समृद्ध नेपालको आधार। एसियन लिडरसिप समिट 2019 कुन राष्ट्रमा सम्पन्न भएको हो? भुटानमा। त्यस्तै 11औं ब्रिक्स सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 2019 नोभेम्बर 13देखि 14 ब्राजिलमा। 12औं ब्रिक्स सम्मेलन सन् 2020मा रुसमा हुनेछ। ग्लोबल ट्यालेन्ट कम्पिटेटिभनेस इन्डेक्स 2019 अनुसार उत्कृष्ट 5 स्थानमा रहन सफल राष्ट्र कुन कुन हुन्? क्रमशः स्विजरल्यान्ड, सिङ्गापुर, अमेरिका, नर्वे र डेनमार्क। सूचीमा सबैभन्दा पुच्छरमा रहेका 5 राष्ट्र यमन, कङ्गो, बुरुन्डी, मोजाम्बिक र जिम्बाब्वे रहेका छन्। सूचीमा नेपाल 120औं स्थानमा रहेको छ। त्यसै अर्को प्रश्नमा रहेको छ, विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको हो? सन् 2018 जनवरी 26 तारिकका दिन। साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गर्दै सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ सो संस्था स्थापना गरिएको हो। यो संस्थाको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। त्यसै अर्को प्रश्न रहेको छ, मार्की खेलाडी भन्नाले के बुझिन्छ? टिमको लोकप्रिय र सिपालु खेलाडीलाई चाहिँ मार्की खेलाडी भनिन्छ। त्यस्तै हेमबहादुर मल्ल सम्मानबाट कसलाई सम्मानित गरियो? कुलमान घिसिङलाई 2076 र डाक्टर सन्दुक रुइत 2074। उक्त पुरस्कार तथा सम्मानको राशि जनही 2 लाख रुपियाँ रहेको छ। त्यसै आजको अन्तिम प्रश्न रहेको छ, दुर्लभ वन्यजन्तु हाब्रे रेड पाण्डाको प्रजनन केन्द्र कहाँ स्थापना गरेको छ? इलामको सन्दकपुरमा। सन्दकपुर गाउँपालिका 1, 2 र 3 माईपोखरी, सुलुबुङ र माई मजुवाको सङ्गम स्थल टप्पुमा प्रजनन केन्द्रको स्थापना गरिएको हो। लजालु प्रकृतिको दुर्लभ रेड पाण्डा शिकार गर्न सजिलो हुने भएकाले पनि कुकुर र अन्य जङ्गली जनावरको आक्रमणमा सजिलै पर्ने गरेको छ। जोखिममा परेपछि रेड पाण्डाको उत्पादन वृद्धि गराउने गरी प्रजनन केन्द्र स्थापना गरिएको हो। हवस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। यदि तपाईँहरू पनि लिन चाहनुहुन्छ भने 9869995445मा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर पनि विभिन्न अनलाइन तयारी कक्षाहरू जस्तै नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय, नेपाल राष्ट्र ब्याङ्क अधिकृत स्तर प्रशासन, त्यस्तै कृषि विकास ब्याङ्क 10 दिने क्र्यास कोर्स, शाखा अधिकृत, नायब सुब्बा खरिदार तयारीहरू गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियो मन परेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।